गुराँस यहाँ कति प्रकारको छ होला, सेतो पनि रहेछ। वा भरे टिप्छु यार म त। गुराँसको फुलहरू फुलेको छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। गुराँस हेर्न सक्नुहुन्छ है गाइस। हो यो भनेको पिङ्क कलरको,
कस्तो कलरको थाहा छैन।
एकदमै सुन्दर दृश्य भएकोमा हामी आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ लाली गुराँस त एकदम। हेलो एन्ड नमस्ते सबजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी चैत 1 गतेको दिन
ल लागौँ लागौँ
यो टेम्के भन्ने ठाउँमा घुम्नु आइरहेको छौँ।
लागिहालौँ न।
यो चाहिँ चखिया डाँडा
अब डाइरेक्ट खारे मोनो
भन्ने ठाउँ रहेछ। एकदमै भ्यू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, कस्तो रमणीय ठाउँ छ, एकदम मन पर्यो मलाई चाहिँ।
आइफोनमा त हुँदैन।
ल है त हेर्न सक्नुहुन्छ।
वाट्सएप दाङको हालत दामी पठाइदिनु है उनको चाहिँ मेसेन्जरमा आका मोनाना जस्ताको तस्तो अरे
वाट्सएपमा राम्रो देखिन्छ। वाट्सएप दाको दामी।
मेसेन्जरमा अलिअलि त कारी सारी
वाट्सएपमा खोल्नु पर्यो।
इली नि फोटो हानी लु ग्रुपिङ एक हानौँ न। साँच्ची म राखेँ।
कता हो कता, कुन बाटो लग्यो केटाहरूले? कुन बाटो हो? के?
टेम्के र डोका नै यहाँमा
ल है त हेर्न सक्नुहुन्छ कस्तो राम्रो लाग्यो मलाई चाहिँ। टेम्के भनेको कुन चाहिँ हो? त्यो चुचुरो हो कि क्या?
त्यही होला।
आमामामा,
यहाँको यहाँ सेना छ
सबसे भन्दा हाम्रो यात्रामा माथि त्यो सबसे भन्दा टपमा अरे पुग्नु पर्ने छ हाम्रो यात्रा चाहिँ। आमामा। यहाँ त फोटो खिच्नुपर्छ भरे। आमामा।
आज त फेरि के पो यहाँ मेला लाग्ने रहेछ, ऊ कन्सर्ट हुन्छ भन्ने रहेछ।
हाम्रो खिच्ने क्रम जारी छ। हाम्रो दाजुभाइहरू
हेलो,
एकदम राम्रो ठाउँ रहेछ यहाँ चाहिँ, बब्बा रहेछ। यहाँ कन्सर्ट अरे,
यहाँ तल कन्सर्ट हुने रहेछ। ल म पनि लुङ्गा लुयाङ रहेछ।
राम्रो ठाउँ, कस्तो राम्रो लाग्यो क्या। आम्मा गुराँस यहाँ कति प्रकारको छ होला, सेतो पनि रहेछ। वा भरे टिप्छु यार म त। हेर्न सक्नुहुन्छ कस्तो गुराँसै गुराँस क्या। आम्मा के भन्नु र हौ, कस्तो मनै लोभाउने क्या। आम्मा बाटो त के हो, एक हाल्नु पर्ने रहेछ। बबाल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो चाहिँ 1 गते यसरी मनाइँदैछ। टेम्के भोजपुर गइँदैछ। जङ्गल पनि कस्तो क्या,
हिलै हिलो हिलै हिलो हिलै हिलो।
आम्मा।
गुराँस देख्न सक्नुहुन्छ, सेतो गुराँस। वाउ, हाम्रोमा के अफरोडिङ कसम यहाँ खतरा छ। गुराँस पनि बब्बा रहेछ। कस्तो चिसो, मलाई त आमा कामिसक्यो यार। सेतो गुराँस आजै देख्न पाइयो। पिङ रहेछ अनि पिङमा पाइँदो रहेछ गाइस। अनि यताको देख्न सक्नुहुन्छ है, कस्तो दामी दामी
हिलो छ कि झर्नु
झर्नु हुने।
हिलो छ कि
ल ल है, हाम्रो चाहिँ यो अफरोड भएर एकदमै गाह्रो भइरहेछ। वन जङ्गल पनि कस्तो फाल्टो देखिने क्या यहाँ माथिको। मलाई त हिन्दी फिल्मतिर हेर्न पाइन्थ्यो, त्यस्तै नै पो लागिरहेछ, त्यस्तो त्यस्तो टाइपको फिल आइरहेछ। आमा के हो अङ्कल, चस्मा हाल्नु त यता भित्रै हालिदिनु। ल या त दुईले नथम्ने रहेछ नि त अङ्कल। वा गुराँस पिङ्क कलर, ए सेतो पो है, सेतो रहेछ। आमा पुरै अफरोड यार। ए के हो बाटो कस्तो। वा गुराँस, लु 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 झरेर यहाँ त दिनुपर्छ।
कहाँबाट पो हालौँ न, चार्ज सकियो भने त अधुरै पो हुन्छ त नि।
ए म सही त
रनमाइली ओको ओको खालि धुकेली यो
साइड
एट ओकोङ्गा बाइक ठिक लागेन ओको, अन्तिम डालो मात्रै यहाँ रहेछ। गुराँस हेर्न सक्नुहुन्छ है गाइस। हो यो भनेको पिङ्क कलरको,
कस्तो कलरको थाहा छैन, तर तेह्रथुमको जत्तिकै रहेछ।
पिङ्क कलर हो यो चाहिँ। कति हो कति यहाँ मासतिर आमामामा, यो अफरोडिङमा जानुपर्ने हुन्छ हामी चाहिँ।
बाइकले चाहिँ तान्दैन तर पनि
बाइक त एकको एक नै रहेछ दाइ, तल्लो नि तान्दैन यसो त।
अन्त बाइकले नताने पनि
ए त्यहाँ हरामी छ भन्नुहुन्छ, पिचमा चाहिँ हरामी छ होला क्या, तल्लो
हो ए
अफरोडमा त छैन।
होइन, बाइक त्यो हल्का भएर चाहिँ तानेको रहेछ क्या, ओभर हल्का।
एट
ठिक ठिक लाग्यो नि।
हल्कै छ। हाम्रो यात्राको क्रममा एकदमै सुन्दर, एकदम सुन्दर गुराँसको फुलहरू फुलेको छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। एकदम धकमक्क। अब चाहिँ हामी जानुपर्ने हुन्छ। एकदमै सुन्दर दृश्य भएकोमा हामी आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। लाली गुराँस त एकदम कति धेरै पाइन्छ, कति थरीका पाइन्छ, हेर्न सक्नुहुन्छ है। आमामामा तलतिर कति छोडियो, हेर्न सक्नुहुन्छ।
त्यो दामी त यो नमस्ते।
कस्तो बब्बाल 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 भ्यू लाग्यो मलाई चाहिँ।
हेर्न सक्नुहुन्छ होइन, हाम्रो यहाँ भाइले हेर्न सक्नुहुन्छ भन्दैछ, तर हेरौँ हामी
आमामामा यो चाहिँ टेम्के है सबसे भन्दा टप
हामी हेर्दैछौँ
यहाँ कस्तो।
भोजपुरको। आमामामा आज चाहिँ हाम्रो यात्रा जारी नै छ, माथि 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 पुग्नुपर्ने हुन्छ। तर अफरोडिङ चाहिँ बब्बाल अफरोडिङ छ, त्यही हो गाइस।
गाइस होइन साथीहरू, हामीले चाहिँ हेरौँ यहाँ, हामीले
यहाँ चाहिँ के लाग्छ हौ, मेला लाग्छ कि क्या हो?
दोकान हौ, पैसा मिठाई पनि
हेर्न सक्नुहुन्छ। आमामा आज यो बाइकहरूले कति भार हो।
हेर्न सक्नुहुन्छ होइन, हामीले चाहिँ हेरौँ। ल ल,
फाइनली टेम्के आइपुग्यो गाइस, एकदमै सुन्दर रहेछ, एकदम सबसे भन्दा टपमा। कस्तो रमाइलो लागिरहेछ। गुराँसहरू पनि एकदम थरी थरीका पाउने रहेछ, हेर्न सक्नुहुन्छ। आमामामा यहाँदेखि त झन् बब्बाल देखिने रहेछ। बाफ्रे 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 बाफ्रे, हे हे के हो गुराँसको बोटहरू त नि। यहाँ चाहिँ एकदम कस्तो क्या सम्म परेको। यो चाहिँ के हो? यो चाहिँ के रहेछ? यो चाहिँ के हो? आमा यो चाहिँ के हो? मलाई अचम्म लाग्यो, क्या काटीले घोच्छ या होला। यो चाहिँ के रहेछ? पानी जम्ने ठाउँ हो कि क्या?
ठुलो पोखरी हाम्रो पानीले गर्दा
अँ त्यस्तै लागिरहेछ। हामी चाहिँ हिँड्ने क्रममै छौँ। पहिला पहिला त यहाँ हिउँ झर्ने रहेछ होइन, पुरै हिउँ थियो छ यसमा त।
झर्छ।
अहिले नै यस्तो जाडो छ,
हिउँले त खाएको होला सबै यो।
हिउँले खाएको।
यता पनि छिर्ने रहेछ।
ए यो चाहिँ यो छिर्ने पो रहेछ है, पानी जमाउने ठाउँ नै बनाएको थियो होला सायद।
ओहो,
वाह जोडेर
जोडेर आइसक्यो, तल जोडेर आइसक्यो।
हो। हाम्रो चाहिँ पालो बाँकी नै छ, यहाँ ककसले हो। आम्मो गुराँसको त नि के भन्नु र है, कतिले
यहाँ हाम्रो धेरै अथा प्रयास
दोस्रो राजधानी रहेछ नि।
जताततै दोस्रो हो।
मान्छेहरूले बनाउनु भएको रहेछ कि के हो यसको नाम।
फर्स्ट चाहिँ कुन हो यो? यो के भन्छ तिनजुरे होइन तपाईँको
यहाँ हाम्रो लाली गुराँस पनि रहेछ नि त। आम्मा,
टपमै है।
यता हाम्रो टोलीहरू यता छन्।
हामीले पनि हाल्नुपर्ने हुन्छ, तर अरूले हालेको होइन होला नि त है। ट्याक्क यहाँ आइपुगेपछि यो चाहिँ राख्नुपर्छ अरे क्या, एउटा के मानिन्छ।
मैले राखिसकेँ।
ल मैले चाहिँ ट्याक्कै बनाउँदैछु है, ठुल्ठुलो पो भयो क्या
हाम्रो पनि अथा प्रयास हुँदैछ यहाँ।
होइन। कहाँ मन्दिर छ हौ फेरि,
ऊ मन्दिरकै त
कस्तो पल्टी जान्छ त।
जम्मा भोक लागिरहेछ, भोक लागेपछि त फोटोमा भिडियो
ल सबसे भन्दा टपमा आएर हामी चाहिँ यहाँ चटपटेहरू चिसोहरू खानुपर्ने हुन्छ।
7जना छिर्यो, 6जना छ।
हाम्रो ग्याङ गर्नु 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 लु।
ल मैले चाहिँ सुरु गरेँ।
एकदम चिसो चिसो मौसम छ अहिले चाहिँ यहाँ माथि चाहिँ। सो त्यही हो, अब म पनि खानुपर्ने हुन्छ।
मेरोदेखि चाहिँ कहिले?
म गरिदिन्छु। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। यहाँ त बबाल अलिक जाडो पनि रहेछ। अब खाना पनि नखाई अब चाहिँ हामी चाहिँ निस्किन आँटेको। सो त्यही हो, यस्तो राम्रो रहेछ, राम्रो चाहिँ एकदम बबालै मलाई मन पर्यो। यो हिउँहरू झर्दाखेरि चाहिँ आउँदा चाहिँ झन् यहाँ पुरै ढाकिन्छ होला सायद जस्तो लाग्यो। यहाँको दुबोहरू पनि कस्तो मरिसकेको छ, कस्तो जाडो छ हौ आमामा। हाम्रोमा त कहाँ छैन नि मैले आम्मा जाडो त बब्बालै छ। अब हामी जाने होइन दाइ? आम्मा साह्रै जाडो छ हौ।